विद्यालयको मूल्याङ्कनको आधारमा एसईई नतिजा तयार हुन सक्ने राष्ट्रिय परीक्षा बोर्ड। काठमाडौँ उपत्यका सहित अन्य जिल्लाहरूमा थप कडाई गर्दै लकडाउन लम्बिने। 23 गतेदेखि कञ्चनपुरमा बैंक, तरकारी पसल सबै बन्द। नेपाल प्रवेश गरेका सबैको परीक्षण गर्छौं प्रधानमन्त्री। बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द, भारतसँग सातामा 2 उडान। सहमति नगरी न्यूनतम पारिश्रमिक बढाएको भन्दै निजी क्षेत्र असन्तुष्ट। मलामी गएका एकै गाउँका 31 जनामा कोरोना पुष्टि। पूर्ण रूपमा लकडाउन भए पनि 3 महिनालाई पुग्ने खाद्यान्न बजारमा छ वाणिज्य विभाग। उपत्यकामा सेनाले 1000 शैय्याको अस्पताल बनाउने। अन्डाको मूल्य हालसम्मकै उच्च। 6 वर्षपछि खुल्यो इजरायलमा केयर गिभर भिजा। रोजगारी गुमाएर 4.5 लाख नेपाली श्रमिक स्वदेश फर्किए। आइपिएल 2021 को सिजन कोरोनाका कारण निलम्बन।
दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
उपत्यकाको निषेधाज्ञा 29 गतेसम्म लम्ब्याउने निर्णय। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक साता थप भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले 29 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। साथै पसल खोल्ने समय बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र कायम गरिएको छ। बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द, भारतसँग सातामा 2 उडान। नेपाल र भारतबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाह्य उडान बन्द भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कोरोना रोकथामका लागि भन्दै सरकारले वैशाख 20 गते आज राति 12 बजेबाट लागू हुने गरी सबै आन्तरिक उडान बन्द गरिएको छ। वैशाख 23 गते बिहिबार राति 12 बजेबाट लागू हुने गरी सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ। तर भारतसँगको उडान भने सातामा 2वटा कायम रहने भएको छ। यो उडान प्रतिबन्ध वैशाख मसान्तसम्म कायम हुनेछ। भारत र नेपालबीच एयर बबल स्किम अनुसार उडानलाई सरकारले कटौती गर्न सकेन। भारतसँग हप्तामा दुईतर्फी 2 उडानहरू हुनेछन्। यहाँबाट आउने यात्रु 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने निर्णय भएको छ। अत्यावश्यक अवस्थामा अनुमति लिएर चार्टर उडान भने गर्न सकिने नेपाल नागरिक उडान प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता राजकुमार छेत्रीले बताए। पूर्ण रूपमा लकडाउन भए पनि 3 महिनालाई पुग्ने खाद्यान्न बजारमा मौजदात छ वाणिज्य विभाग। दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि मौजदात रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा मौजदात रहेको बताए। उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको छ पौडेलले बताए। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महानिर्देशक पौडेलले बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय नगर्न पनि आग्रह गरे। खाद्य पदार्थको अभाव नहुने भएकाले आत्तिनु नपर्ने उनले बताए। उनले भने चामल, दाल, नुन, तेल, चिनी लगायतका न्यूनतम वस्तुको स्टक करिब 3 महिनालाई अझै पनि हामीले सप्लाईमा समस्या गर्ने छैनौँ, नआए पनि पुग्छ। खाद्य पदार्थको आपूर्ति सहज छ। उपभोक्ताले उपभोग्य मात्रा बढाए आवश्यकता भन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ, आत्तिनुपर्ने अवस्था छैन उनले भने। निषेधाज्ञालाई थप कडाई गरिँदैछ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले निषेधाज्ञालाई थप कडाई गर्ने बताउनु भएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई थप कडाई गरिने उद्घोषण गर्नुभएको हो। संक्रमणको साङ्लो चुडाउन अस्पताल वा आइसोलेसन केन्द्रको व्यवस्था गरेर मात्रै पुग्दैन। आजसम्म लकडाउन आवश्यक हुन्छ भने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ, उहाँले भन्नुभयो। यसलाई थप कडाई गरिँदैछ। प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ।
उहाँले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले चालेको निषेधाज्ञा लगायतका कदममा सहयोग र साथ दिन सबैमा आग्रह पनि गर्नुभएको छ। गत वर्ष प्रवेश गरेको महामारीलाई एक हदसम्म नियन्त्रणमा ल्याए पनि पुनः प्रवेश गरेको दोस्रो लहरबाट जनजीवन प्रभावित भएकाले यसमा सचेत हुन अनुरोध गर्नुभयो। प्रधानमन्त्री ओलीले गत वर्ष प्रधानमन्त्रीका संयोजकत्वमा कोभिड रोकथाम र नियन्त्रणका लागि उच्चस्तरीय समिति गठन गरिएको र त्यसबाट सरकारी निकायबीच समन्वय गरिएको तथा देशभर होल्डिङ सेन्टर र क्वारेन्टिन व्यवस्थापन गरिएको स्मरण गर्दै स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा नेपालले क्रमशः प्रगति हासिल गरेको जनाउनुभयो। 6 वर्षपछि खुल्यो इजरायलमा केयर गिभर भिसा। सरकारले इजरायलमा केयर गिभरका लागि नेपाली श्रमिक पठाउन निर्देशिका पारित गरेको छ। इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका 2078 इजरायल रोजगारीमा जाँदा लाग्ने शुल्क रोजगारदाताले बेहोर्न नमान्ने श्रमिक आफैले तिर्नुपर्ने व्यवस्था गरिएको छ। सम्झौतामा हवाई भाडा, बिमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषको रकम र श्रम स्वीकृति लिँदा लाग्ने खर्च रोजगारदाताले बेहोर्ने उल्लेख छ। तर उक्त सम्झौता अनुसार रोजगारदाताले उक्त शुल्क तिर्न नमाने सम्बन्धित व्यक्तिले तिर्नुपर्ने व्यवस्था गरिएको हो। रोजगारी गुमाएर 4.5 लाख नेपाली श्रमिक स्वदेश फर्किए। कोरोना भाइरस महामारीका कारण रोजगारी गुमाएर 4.5 लाख नेपाली श्रमिक स्वदेश फर्किएका छन्। एक वर्ष अवधिमा 60 देशबाट 4,53,847 जना फर्किएका कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको तथ्याङ्कले देखाएको छ। तर यी श्रमिकलाई व्यवस्थापन गर्न सरकारले कुनै योजना ल्याएको छैन। केन्द्रका अनुसार सबैभन्दा धेरै संयुक्त अरब युएईबाट फर्किएका छन्। दोस्रोमा रोजगारी गुमाएर फर्किने मुलुकमा कतार पर्छ। युएईबाट 1,40,216 र कतारबाट 1,05,774 जना फर्किएका हुन्। मलेसियाबाट 84,435, साउदी अरबबाट 41,668, कुवेतबाट 23,341, भारतबाट 36,195, टर्कीबाट 13,634, जापानबाट 13,525 जना फर्किएका छन्। सिङ्गापुरबाट 5,503, ओमनबाट 5,376 र दक्षिण कोरियाबाट 3,562, चीनबाट 3,500, हङकङ र मकाउबाट 3,164 जना छन्। बङ्गलादेशबाट 2,595, बहराइनबाट 1,355, अस्ट्रेलियाबाट 1,240 र माल्दिभ्सबाट 1,018 जना कोभिड-19को सहज परिस्थितिका कारण स्वदेश फर्किएका हुन्। 23 गतेदेखि कञ्चनपुरमा बैंक बन्द, तरकारी फलफूल सातामा 3 दिन मात्र बेच्न पाइने। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निषेधाज्ञाको समयावधि थप गर्ने निर्णय गरेको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको निर्णय अनुसार वैशाख 22 गते राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गरिएको हो। थप गरिएको निषेधाज्ञामा प्रशासनले थप कडाई गरेको छ। ब्याङ्कका सबै शाखाहरू बन्द गर्ने र तरकारी एवं फलफूल सातामा 3 दिन मात्र बेच्न पाइने नियम बनाएको प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जानकारी दिनुभयो। सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन समितिका संयोजक समेत रहेका महतोले स्वास्थ्य सेवा, दुग्ध, पेट्रोलियम सम्बन्धी व्यापार व्यवसाय बाहेकका अन्य व्यवसाय सञ्चालन गर्नमा रोक लगाइएको जानकारी दिए। एउटा एटिएम र चेकबुक लिएर यात्रा गर्ने प्रहरीले समात्यो भने ब्याङ्क जान लागेको भन्ने बहाना बनाउने धेरै भएपछि ब्याङ्क पनि बन्द गरिएको हो। महतोले भने तरकारी खरिदमा पनि त्यस्तै बहाना बनाउने गरेको पाइएपछि तरकारी, खाद्य, फलफूलका व्यवसायबारे आइतबार, मङ्गलबार र बिहिबार मात्रै सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा थप गरिएको हो।